फुल बेच्नु हुँदैन, जात जान्छन्, मान्छेले खिसी गर्छन् भन्छ, फुल बेच्दैन थियो। अनि यहाँ गाउँको टोलको एउटा साहु भन्ने ज्ञान साहु थियो। त्यसले त पहिला सुरुमा त्यो खेत खेतमा अलिअलिमा अलिअलि यस्तै टुकटुके फुल रोपेर अरू अरूलाई दिइपठायो। हे त्यस्तो साहुले त रोपेर खानुहुन्छ भने हामीले रोपेर के हुने हो र, चोरेर पो खानु हुँदैन भन्दै अनि सबैले लाउनु थाल्यो हो फुल चाहिँ।
पहिला पहिला चाहिँ यति राम्रो सुविधा चाहिँ थिएन, बाटो पनि अलि नराम्रो नै थियो, अनि बोक्ने पनि डोकोमा बोकेर लैजानु पर्थ्यो। दिउँसोभरि टिपेर त्यसलाई बाँधेर राति उठेर बोकेर लैजानु पर्थ्यो असनसम्म।
मैले फुलखेती सुरु गरेको चाहिँ लगभग अहिले 12 वर्ष जति भयो। सुरु गर्दाखेरि मैले अब हाम्रो काठमाडौँको सहरहरूमा चाहिँ अलि सोखिनहरूले फुल किनिरहेको देखेँ, अलि महँगो महँगो प्राइसमा। यी फुलहरू चाहिँ सबै इन्डियाबाट आउने, यो फुललाई नेपालमै उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबले मैले एक दुई बोट लिएर आएँ। त्यही बोटबाट सुरु गरेँ। अहिले चाहिँ आएर मेरो 60 रोपनीमा चाहिँ फुलखेती विस्तार भएको छ। मैले कहिलेकाहीँ चाहिँ बाइकमा फुल लिएर जान्छु, कहिलेकाहीँ बसमा पनि जान्छु कि मान्छेहरू यसो छुन आएर यो प्लास्टिक हो कि कागजको हो सोध्न आउँछन् कि अझ पनि मान्छेहरू। अनि यो फुल नेपालकै हुन्, नेपालमा फुल चाहिँ यस्तो फुल मान्छे जिज्ञासा कि अहिले पनि कति मान्छेहरूलाई चाहिँ थाहा छैन कि नेपालमा पनि फुलखेती छ।
भर्खर जन्मेको बच्चालाई जति केयर गर्नुपर्छ फुलको बेर्नालाई पनि त्यति नै केयर गर्नुपर्छ, एकदम माया गरेर हुर्काउनुपर्छ क्या फुललाई, त्यसपछि मात्रै राम्रो फुल फुल्छ। अब यहाँ खासै भने कृषि सम्बन्धी ज्ञान कसैलाई खासै त्यस्तो मजाले छैन। मलाई थ्योरी नलेज छ, उहाँलाई प्र्याक्टिकल नलेज छ नि त। अब हामी दुईजनाको कम्बिनेसन भयो भने त एकदम पर्फेक्ट म्याच बन्न सक्छ। त्यही भएर नै हो म बिएससी हर्टिकल्चर जोइन गरेको।
पढे लेखेका युवाहरूले चाहिँ खेती किसानी गर्नु हुँदैन, हलो कोदालो छुनु हुँदैन भन्ने खालको हाम्रो गाउँमा पनि छ त्यस्तै धारणा। मैले गर्दाखेरि चाहिँ यसले पढ्न सकेन, पढ्न अल्छी लाग्यो, यो बौलायो सुत भनेको थिएँ मान्छेहरूले। अहिले आएर चाहिँ ती मलाई झन् तिनीहरूले बौलायो भन्ने र पढ्न नसक्ने भन्ने मान्छेहरू चाहिँ मलाई नि सिकाइदेऊ न भन्ने पनि छन् कि अहिले।
मेरो लागि यो बच्चा बिचारले काम गरेको धेरै खुसी लागिरहेको छ कि अब पहिला जस्तो दुःख नि गर्नु परेन, काम पनि राम्रो हो, माम पनि राम्रै पाइरहेछ, त्यही राम्रो लाग्छ।